एक किसिमको साझा सहमति, साझा स्वीकारोक्ति जरुरी छ। त्यसको लागि चाहिँ निर्वाचन आयोगले आफ्नो ठाउँबाट पहल गर्छ, जुन कुरा देखाइसकेको छ। यो मेरो अपेक्षा हो। निर्वाचन आयोगलाई कुनै सरकारले निर्देशन दिन मिल्दैन, स्वतन्त्र निकाय हो। यता सरकारको तर्फबाट पनि सबै स्टेक होल्डरलाई एक ठाउँ ल्याएर निर्वाचनको वातावरण बनाउनु पर्ने देखिन्छ। यसको लागि चाहिँ सरकारको तर्फबाट हामीले भाष्य निर्माणदेखि लिएर त्यो भाष्य बमोजिमको प्राथमिकता तय गरेर त्यो बमोजिमको हाम्रो क्रियाशीलता अगाडि बढाउँछौँ। यसमा मैले सुरुमै आश्वस्त पार्न चाहन्छु। निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का पनि कहीँ कतैबाट भएको हुनसक्छ। निर्वाचन हुन्छ नै, किन भन्दा हाम्रो यो सरकारको काम नै निर्वाचन गराउने हो। हामीले निर्वाचन समयमा गराएनौँ भने हामी असफल हुन्छौँ। हामीलाई असफलताको दाग नलागोस् भनेर हामी सचेत छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यही सोचेको होला। निर्वाचन आयोगलाई पनि यो ठुलो अवसर हो। यत्रो विद्रोह पछिको निर्वाचन हो, यो एउटा ऐतिहासिक निर्वाचन हो। विद्रोहबाट खास गरेर अहिले जेनजी जेनेरेसन अगाडि आएको छ, यो राजनीतिको मूल प्रवाहमा आउन खोजेको छ। यो जेनेरेसनलाई हाम्रो प्रयासले राजनीतिमा स्थापित गर्न सकियो भने त्यो चाहे जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ उहाँहरू। जेनजी जेनेरेसन एउटा मात्रै पक्ष छ भन्ने कुरा छैन। जुनसुकै पार्टीबाट, जुनसुकै राजनीतिक कोणबाट आए पनि, स्वतन्त्र रूपमा आए पनि त्यो जेनेरेसनको साथीहरू राजनीतिको मूल प्रवाहमा आइदिनु भयो र यो राज्य सञ्चालनको केन्द्रमा उहाँहरू स्थापित हुनुभयो भने सायद उहाँहरूका अपेक्षा, नवीन अपेक्षाहरू छन्। उहाँहरू अहिले पछिल्लो समयमा विकास भएको इन्फर्मेसन टेक्नोलोजीमा निकै अगाडि हुनुहुन्छ, धेरै स्मार्ट हुनुहुन्छ, पढाइ लेखाइमा राम्रो छ, स्किलफुल हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँहरूलाई मूल प्रवाहमा ल्याउन सकियो भने मलाई लाग्छ उहाँहरूको प्रतिभाले ठाउँ पायो भने राष्ट्र निर्माणमा पनि अलि गतिशीलता बढ्छ कि, सुशासनमा पनि गतिशीलता बढ्छ कि भन्ने मेरो अपेक्षा छ। त्यसकारणले यो कुनै पक्षधरताको कुरा होइन। पक्षधरता यस अर्थमा हुन्थ्यो कि त्यो जेनेरेसन एउटा मात्रै पार्टीमा भइदिए भएदेखि उनीहरूको लागि बोल्दाखेरि पक्षधरता हुन्थ्यो। त्यो जेनेरेसन सबै पार्टीमा, सबै तह तब्कामा छ। उनीहरू हाम्रै छोराछोरी हुन्, हाम्रै भाइ बहिनी हुन्।